आमा तपाईँ त हुनुहुन्न। आज आमाको मुख हेर्ने दिन हजुरलाई म सम्झना मात्र भए पनि चाहे ल। नमस्कार, स्वागत छ अनि सेवा सम्पूर्ण मेरो युट्युब परिवार अनि welcome छ। फेरि आएको छु हजुरहरू सामु। आज आमाको मुख हेर्ने मेरो आमा हुनुहुन्न, त्यही पनि सम्झना चाहे सम्झना स्वरूप जहाँ हुनुहुन्छ खुसी रहनुहोला र यो संसारभरि रहनुभएका सम्पूर्ण आमाहरूप्रति सम्मान व्यक्त गर्दै म मेरो स्वर्गमा रहनुभएको मेरो आमाप्रति म केही शब्दहरू सम्झना स्वरूप आज राख्न चाहिँ आजको मेरो भिडियो बिहानको 10 बजेको छ, त्यसमै सीमित रहेर हजुरहरू सामु म उपस्थित भएको छु र त्यही रहनेछ मेरो आजको सामग्री। आमा हुनुहुन्थ्यो भने दिन पनि के सक्थे र आमा, तैपनि हजुरले भन्नुहुन्थ्यो नि आमा, छोरी म अब कुखुरा दोकान गर्छु र एउटा राम्रो साडी किनेर लगाउँछु, तपाईँले अमूल्य लाखौँ लाख अर्बको साडी किनेर दिन त सक्थिनँ होला, त्यही पनि मैले सकेको एउटा साडी त किनेर दिन सक्छु भन्ने आज मलाई हिम्मत अनि म जति दुःख भए पनि भन्ने मनमा लाग्छ। मात्र एउटा शब्द चाहिँ मेरो त्यो राम्रो त्यो साडी सजाएर राखेर राम्रो लाउन नपाइने यो संसारमा बाट बिदा हुनुभयो आफूभन्दा ठुलो आइलागेपछि के गर्नु होइन र आमा? तपाईँको उमेर रहँदासम्म तपाईँको आयु धेरैसम्म थियो भने त सायद मेरो सम्पूर्ण जिम्मेवारीबाट थोरै आधी नै मलाई हल्का हुने थियो आमा। म आफै एक्लो छु, मलाई साथ सहारा कसैलाई जिम्मा दिनुभएको थियो नौमती बाजा बजाएर, तर त्यो मेरो लागि केही क्षणको र केही पलको मात्रै थिएछ आमा। त्यसमाथि तपाईँले छोडेर जानुभएको सम्पूर्ण मेरो भाइ बहिनीको अभिभार आजसम्म मैले बोक्नु परेको छ। कसले पो बोकिदिन्छ र? आमा नहुँदा पापा हुनुहुन्छ, पापा हुनुहुन्छ नि, पापाले सबै हुर्के अब गरेर खाऊ त भन्नुहुन्छ, तर पनि त्यति मात्रै उहाँको शब्द हरेक पल हरेक पाइला। सायद आमा भएको भए पापालाई सम्झाएर बुझाएर सकेको जे होस् हो, हात खुट्टा सबै पलाइसकेको छ, सबै गरी खाने नै भएको छ, तर आवश्यकता पर्दा त हेर्नुपर्छ दिनुपर्छ भन्ने कुरासम्म गरिदिने मान्छे छैन। त्यो पनि मैले नै पापाले सम्झाएर ल्याउनुपर्छ। मेरो लागि सम्झाउने मान्छे छैन, मेरो लागि सोच्ने मान्छे छैन, मेरो आड सहारा छैन। तर म यति हिम्मत पलाएर दह्रो भएर सबैको अगाडि उपस्थित हुनुपर्छ आमा। त्यतिमा चाहिँ धेरै मिस लाग्छ तपाईँलाई।
धेरै सम्झना लाग्छ। मेरो आमा भइदिएको भए मेरो लागि नभए पनि सम्पूर्ण त्यो अभिभावकता तपाईँले गर्नुहुन्थ्यो। हुन त अजम्बरीको जुनी कसको छ र होइन आमा? म पनि त एक दिन यो संसार छोडेर जानुपर्छ। मेरो छोराले सम्झना मात्रै रहन्छ, भोलि पनि त्यस्तै। तर सबै भाइ बहिनीहरू बाटो बाटो लागे कमाउन ठाउँमा, जमाउने ठाउँमा, परिवार जोडिसकेर आफ्नो आफ्नो गरी खाने भएको भए तपाईँको याद कति पनि आउने थिएन आमा। तपाईँको अभाव कति पनि महसुस हुने थिएन होला। म प्रति सबै जिम्मेवारी थुप्रिएको होला। तपाईँको अभाव धेरै खड्किन्छ मलाई आमा। सानो सानो कुरामा दिदी म के गरौँ, गरौँ कि नगरौँ भन्दाखेरि मेरो मुटुमा भति आगो बल्छ। नाता गोता आफन्तहरूको घरमा गएर म पुग्न नसके पनि मेरो फोनको उपस्थितिमा बिन्ती बिसाएर मेरो कथा कहानी सम्पूर्ण पल्टाउँदै ढोका खान नपाएर बसेको भोकको प्यास मेटाउन रुगेर बस्छ नि कुनै जन्तुहरूले, त्यही सरह भएर मेरो भाइ बहिनीहरूलाई मैले जिम्मेवारी वहन गरिरहेछु आमा। म रुएर भए पनि यति दह्रो, मेरो एकदम साहसिलो तपाईँको छोरी हो। अझै के के गर्नु बाँकी छ, कति मलाई सतुर लागेको छ, कहाँ कमजोरी त हुन्छु र आमा। आज आमाको मुख हेर्ने दिन, आमा खुवाउने दिन, हजुरको सम्झनामा यी बलिन्द्रा आँसुहरू आइदियो। कहीँबाट हेर्दै हुनुहुन्छ भने छोरी, मेरो रहर थिएन नि, तिमी किन यति कमजोरी बन्छौ? मैले तिमीलाई यति रुवाउन चाहेको थिइनँ नि भन्दै हुनुहुन्छ होला। माफ गर्नु आमा, तपाईँको सम्झना गरेर यति दुई शब्द आँसु बहाएर मेरो मन हल्का त गर्न पाउँछु नि होइन र आमा? साथीहरूले भन्नुहुन्छ नरुनु, यो मेरो आमालाई सम्झँदाखेरि, मेरो आमाको सम्झनामा आज यी आँसुहरू बहन पुग्यो। साथीहरू, अन्यथा नमानिदिनु होला, कति रुएको हो नभनिदिनु होला। म भित्र जति पीडा वेदना कष्टहरू भए पनि म सामना गर्न सिकेको मान्छे हो, सामना गर्छु। त्यति म कमजोरी भएर ज्यानै फालेर म रोएरै बस्दै बस्दिनँ साथीहरू। मेरो भागमा परेको म सम्हालेर मेरो अन्तिम साससम्म भए पनि म बाँच्नेछु साथीहरू। एकदम जब मैले बिहेपछि पाएको मेरो उपहार हो, म किन सम्हाल्दिनँ र? यो उपहारलाई अन्तिममा सफलताको शिखरमा पुर्याएर मेरो सास जानेछ भन्ने मेरो अदम्य साहस र मेरो बाचा छ साथीहरू। सबैलाई सम्हालेर मेरो साथमा आफन्त नातागोता हुनुहुन्छ, हौसला दिने हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ। या बल्ल बल्ल पाएको जुनी कहाँ त्यसै फालिन्छ र होइन र साथीहरू? कहाँ मन कमजोर गरेर पागल भएर बस्न राम्रो। आफू बिसन्चो र रोगी भयो भने सबको झन् हेला, बाँचुन्जेल दुःख कष्ट पीडा व्यथा त पर्छ नि साथीहरू, होइन र साथीहरू? तर आफ्नो मन कमजोर गरेर कहिले पनि रोगी नहुनुहोस् है साथीहरू, कहिले पनि रोगी नहुनुहोस्। आफूले कसरी खुसी हुन्छ, खुसी भएर आफ्नो मनलाई आफ्नो दिमागलाई कन्ट्रोल गरेर स्वस्थिलो जिन्दगी लिएर जिउनुहोस् है साथीहरू। ल त साथीहरू, आमाको मुख हेर्ने दिनमा सम्पूर्ण आमाहरूप्रति सम्मान र अनि ह्याप्पी मदर्स डे भन्दै मेरो आमाप्रति सम्झना स्वरूप मैले यो भिडियो राखेको थिएँ। तपाईँले केही दिन नसके पनि आमा, एउटा मैले सकेको एउटा साडी त किनिदिन सक्थे हुनुहुन्थ्यो भने, तर अहिले हुनुहुन्न। जहाँ हुनुहुन्छ खुसी रहनु। अनि हामी सबैजना दुःख सुख गरिरहेको छौँ, त्यति कमजोर पनि छैनौँ, त्यति माथिल्लो स्तरमा पुगेको छैनौँ। मैले सबैलाई म बराबरको सम्मान गरी खाने बनाउने छु मेरो भाइहरूलाई। बहिनी त आफै गरी खाएको छ। आशीर्वाद सधैँ दिनु है आमा। मिस you आमा, धेरै सम्झेको छु, धेरै माया। स्वर्गमा बास होस्, कुलपित्रमा बास होस्, जहाँ हुनुहुन्छ खुसी रहनु आमा। अन्तिममा सम्पूर्ण संसारभरि रहनुभएको आमाहरूप्रति आमाको मुख हेर्ने, आमा खुवाउने दिनकोमा शुभकामना व्यक्त गर्दै साथीहरू, अरू बेलाभन्दा मेरो फरक भिडियो आमाको मुख हेर्ने दिन रह्यो, तर पनि माया गरिदिनु हुनेछ, माया गरिदिनु भएको छ। रुएको हाँसेको हँसाउने मेरो कन्टेन्ट अलिअलि फरक होला, तर मेरै कन्टेन्ट यतिमै सीमित रहेर मेरो च्यानल सधैँभरि रहनेछ। साथीहरू, नराम्रो छ कहीँ जानु पाउँदैन, त्यस्तै कचकचक छ भिडियोहरू। माया गरिदिनु भएको छ, अझै माया गरिदिनु। नयाँ साथीहरू पनि मेरो यस्तै, हजुरहरूको पनि यस्तै उस्तै भिडियोहरू हुन्छ, तैपनि साथ रहनुहोला, जोडिनुहोला, सब्सक्राइब गर्नुहोला। म पनि हजुरलाई साथ दिनेछु। यदि भिडियो यस्तै भए पनि मन परे लाइक सेयर कमेन्ट गरिदिएर अगाडि बढाउँ भन्दै आजलाई बिदा हुन चाहे। फेरि आउने भिडियोमा भेटौँ।